बिक्रम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरेशजी।
यसपालि भक्तपुर सिकर्मी सङ्घलाई नयाँ नेतृत्व चयन गर्दै साधारण सभा आयोजना गर्ने तयारी गरेको छ, तर कोरोनाको कारणले औपचारिकता पुरा गरेर मात्र मनाउने तयारी भइरहेको प्रसङ्गमा यसपालिको तयारी कस्तो हो, जानकारी दिनुहोस् न सबभन्दा पहिला।
सर्वप्रथम जनसञ्चार मिडियालाई भक्तपुर सिकर्मी सङ्घको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। यो अहिले 9औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबारे केही कुरा तपाईँलाई सारा दर्शकवृन्दहरूलाई राख्न पाउँदा एकदम म हर्षित छु। अहिले विगत वर्षमा जस्तै यो वर्ष पनि कोभिडको कारणले गर्दा सम्पूर्ण क्षेत्रमा नै नकारात्मक असर परेको छ। हामीले यो वर्ष कोभिडको महामारी अहिले अलिक कम भएको बेलामा यसपालि 9औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पूर्ण सदस्य महानुभावहरूलाई जम्मा गरेर राम्रोसँग गर्ने विचारका साथ सम्पूर्ण प्रक्रियाहरू हामी अगाडि बढाउँदैछौँ। करिब करिब हाम्रो अहिलेसम्ममा 90-95% जति चाहिँ कार्यहरू भइसकेको छ। तर हिजो अस्ति भक्तपुर जिल्ला प्रमुख अधिकारीज्यूले जुन वक्तव्य निकाल्नुभयो, 25 जनाभन्दा मिल्न भेला हुन नपाउने र सभा समारोह गर्न नपाउने आदेशले गर्दा हामीले हाम्रो साधारण सभा र अधिवेशन कार्यक्रमलाई औपचारिक रूपमा अहिले स्थगित गर्ने निर्णय गरेका छौँ भने साधारण सदस्यहरू सबैलाई चाहिँ जानकारी पठाइसकेको कारणले गर्दा सबै साधारण सदस्यहरूलाई उपस्थित गराएर यसपालिको साधारण सभा सम्पन्न गर्ने निर्णय साथीहरूको छ।
कोरोनाको कहरले सङ्क्रमण जोखिम व्यवस्थापनका लागि होइन एकभन्दा बढी व्यक्ति नै नजिक बस्न नमिल्ने खालको छ। भन्नुको अर्थ चाहिँ 25 जना मात्रै भनेर भन्दाखेरि पनि सामाजिक दूरी कायम गर्नुपर्ने, स्वास्थ्य मापदण्ड परिपालन गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो नि होइन। यस कुरालाई चाहिँ ख्याल गर्दै अब कोरोनाको कहरले जुन तयारी गरेको छ त्यो तयारी अनुसार औपचारिक कार्यक्रमलाई अनौपचारिक रूपमा नेतृत्व चयन गरेर औपचारिकता पुरा गरेर साधारण सभा र अधिवेशन सम्पन्न गर्ने योजना बनाउनु भएको छ होइन। विशेष गरी यो भक्तपुर सिकर्मी सङ्घ अन्तर्गत कतिको सदस्य छन्, के छ यो विषयमा साङ्गठनिक संरचनाको बारेमा नै केही चर्चा गर्नुहोस्।
भक्तपुर सिकर्मी सङ्घ एउटा फर्निचर व्यवसाय गर्नेहरूको छाता सङ्गठन हो। अहिलेसम्म यस सङ्घले यो व्यवसायमा आइपरेको र सिकर्मी मजदुरहरूको हक हितको लागि काम गर्दै आएको छ, हक हितको निम्ति चाहिँ लड्दै आएको छ भने यस व्यवसायमा आइपरेको समस्याहरू समाधान गर्ने कार्यमा चाहिँ तत्पर लागिरहेको छ। र यो वर्ष कोभिडको कारणले गर्दा हामीले हाम्रो साधारण सभा स्थगित गर्यो भने चाहिँ अहिले जुन कोभिडको मापदण्डलाई सम्पूर्ण पालना गरेर सदस्यहरूलाई हामी उपस्थित मात्र गराउने हाम्रो योजना छ। सामाजिक दूरी कायम गरेर उपस्थित गराएर सानो छोटोमा चाहिँ हामीले कार्यक्रम सम्पन्न गर्ने हामी सोचमा छौँ।
अब यहाँले चर्चा गरिसक्नु भएको छ सिकर्मी सङ्घको उद्देश्य र स्थापनाका बारेमा होइन, यसको महत्त्वका बारेमा चर्चा गर्नुभयो र विशेष गरेर भक्तपुरका समुदायमा चाहिँ यो परम्परादेखि सिकर्मीहरूको आफ्नै मौलिक शैली र सभ्यता जगेर्ना गर्दै आएको सिकर्मीहरूको कारण पनि हो होइन। भक्तपुरको सांस्कृतिक धरोहरलाई हेर्दाखेरि काष्ठकलाको महत्त्वपूर्ण योगदान छ। पछिल्लो चरणमा भक्तपुर सिकर्मी सङ्घको गठनसँगै यी विषयवस्तुमा कतिको प्राथमिकताका साथ व्यवसाय प्रवर्धन हुन सक्यो?
पछिल्लो समयमा जुन पछिल्लो समय भन्दाखेरि चाहिँ 2072 सालको महाभूकम्पले धेरै नै धनजनको क्षति भएको थियो भने चाहिँ धेरै नै मठ मन्दिरहरू हो, कला संस्कृति धेरै नै चाहिँ धेरै क्षेत्रमा चाहिँ क्षति भएको थियो। हामी व्यवसायीहरूले चाहिँ जुन यो सिकर्मी व्यवसायीहरूले पछिल्लो समयमा मठ मन्दिर निर्माण पुनर्निर्माण गर्ने कार्यमा, पाटी पौवाहरू निर्माण गर्ने कार्यमा सक्रिय भएर हामी चाहिँ लाग्दैछौँ। र भक्तपुरको सन्दर्भमा तपाईँलाई थाहा नै छ, प्राय मठ मन्दिरहरू सबै निर्माण भइसकेको कुराहरू र भक्तपुर जिल्ला बाहेक भक्तपुर, काठमाडौँ, ललितपुर र अन्य जिल्लाहरूमा पनि यस सङ्घका सदस्यहरू गएर पुनर्निर्माण कार्यहरूमा सहभागी हुँदैछन्।
हिजो सिकर्मी भनेपछि मठ मन्दिर बनाउने, कलात्मक बुदाहरू भर्ने भनेर चाहिँ परिचित हुन्थ्यो। आजभोलि चाहिँ दराज टेबल बनाउनेमा सीमित भयो भन्ने गुनासो पनि सुनिन्छ।
अब यो सङ्घमा आबद्ध भएका सदस्यहरूको हिसाब गर्दाखेरि कुन चाहिँ बढी छ?
हाम्रो सङ्घमा चाहिँ अहिले यो जुन कला संस्कृति जोगाउनेहरू पनि छन्, कला संस्कृति जोगाउने मठ मन्दिरहरू बनाउने सदस्यहरू छन् भन्दाखेरि त्योभन्दा पनि अहिले चाहिँ समय सापेक्ष अनुसार चाहिँ फर्निचर सामानहरू बनाउने त्यो केही मात्रामा चाहिँ अहिले हामी बढी पाइरहेका छौँ हामीले चाहिँ।
त्यसो भन्दा बजारले जे मागेको छ त्यही बनाइदिने भयो होइन?
हजुर हजुर, अहिले पछिल्लो समयमा चाहिँ धेरै घरहरू निर्माण भएको कारणले गर्दा जसले भवन बनाए पनि फर्निचरका सामानहरू आवश्यक परेको हुनाले बजारमा चाहिँ माग अनुसार चाहिँ सब सम्पूर्ण साथीहरू लागिरहेका छन्।
र पनि बजारमा त नयाँ नयाँ प्रविधिहरू आइसकेको छ होइन, रेडिमेड कुराहरू पनि आइसकेको छ। अब सिकर्मी व्यवसायमा रेडिमेड भनेर चाहिँ पूर्व तयारी गरेर चाहिँ धमाधम उत्पादन गर्न सक्ने अवस्था हो कि माग अनुसार मात्रै बनाइदिने हो?
उत्पादन गर्न सक्छ। यसमा चाहिँ सरकारले अहिले ध्यान दिनुपर्ने हामीले देखिरहेका छौँ। अहिले चाहिँ हाम्रो नेपालमा घरेलु फर्निचर उत्पादन भइसक्यो अनि यो फर्निचर व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने हो भने अहिले फर्निचरका सामानहरू विदेशबाट आयात गर्नु नपर्ने अवस्था हुन्छ। सम्पूर्ण नेपालका युवाहरूलाई स्वरोजगार पनि हुन्छ यसमा। अहिले चाहिँ जुन सरकारले चाहिँ यो क्षेत्रमा चाहिँ वास्ता नगरेको अथवा चाहिँ ध्यान नपुगेको हो कि भन्ने हामीले राय छ। जति नै फर्निचरका व्यवसायीहरू छन् सबैलाई चाहिँ प्रवर्धन गर्ने, यो व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ सरकारले केही हेरिदिएको हो भने चाहिँ यो एकदमै ठुलो उद्योग हुनेछ र यसमा चाहिँ धेरै जनताले चाहिँ रोजगारी पाउने अवस्था छ। बाहिरबाट चाहिँ विदेशी फर्निचर सामानहरू आयात गर्नुपर्ने अवस्था कम हुन्छ सर।
अब फर्निचर र फर्निसिङमा विदेशबाट बढी सामानहरू आइरहेको छ, त्यो रेडिमेड सामानहरू होइन। यो बेला चाहिँ नेपाली समुदायमै यी कुराहरू चाहिँ प्रवर्धन गर्ने हो भनेदेखि यहाँले सजिलो हुन्छ, रोजगार पनि वृद्धि हुन्छ, उद्योग पनि व्यवसाय प्रवर्धन हुन्छ भनेर भन्नुभयो नि होइन। तर सबभन्दा पहिला त काठकै समस्या छ भन्छ नि होइन, काठै विदेशबाट ल्याउनु परेको छ।
यस्तो नि त, हाम्रो नेपाल भनेको हरियो वन नेपालको धन भन्ने हामीले सुन्दै आएका थियौँ र हाम्रो नेपालमा चाहिँ काठ यदि काठ व्यवसाय अथवा चाहिँ काठ सदुपयोग भएको खण्डमा, वन जङ्गललाई सदुपयोग राम्रोसँग व्यवस्थित गर्न सकेको खण्डमा विश्वमा भन्दा हाम्रो नेपालमा धेरै प्रतिशत काठ उत्पादन हुने हाम्रो देश नेपाल हो। अहिले हाम्रो नेपालमा चाहिँ मलाई जानकारी भएको अनुसार 64 थरीको काठहरू चाहिँ पाउँछ, 64 थरीको काठहरू छन् भन्ने हामीले सुनिरहेका छौँ भने विदेशमा 1-2 थरी मात्र काम छ। जुन नेपालमा भएको एउटा रुख काटेपछि 25वटा रोप्नुपर्ने छ भन्ने चाहिँ हामीले सुनेको छ, तर यो चाहिँ कार्यान्वयन भइरहेको छैन। जति काट्यो त्यसलाई चाहिँ रोप्ने व्यवस्था अहिलेसम्म राम्रोसँग राज्यले गर्न सकेन। यदि गर्न सकेको खण्डमा चाहिँ हामीले यो समयमा यो अवस्थामा बाहिरी आयातित काठभन्दा हामीले स्वदेशी काठ सस्तो र गुणस्तरीय काठहरू हामीले चाहिँ उपयोग गर्न पाउने जस्तो मलाई लाग्छ।
तथ्याङ्कको हिसाबमा त अझै पनि नेपालमा 30-40% हाराहारीमा चाहिँ वन जङ्गल छ भन्छन् होइन। तर काठजन्य उत्पादन भनौँ अथवा योसँग जोडिएका उद्योगहरू प्रवर्धनका लागि जुन काठको अभाव छ, काठ पनि विदेशबाट ल्याउनु परेको छ भनेर चाहिँ भन्छन् होइन। समिलहरूमा अधिकांश स्थानीय उत्पादनभन्दा बाहिरको उत्पादन छ भनेर भन्छन् होइन। त्यस्तो किन भयो होला? यहाँले भने जस्तै अब वन जङ्गलमा पर्याप्त रूपमा काठ उत्पादन नभएर हो कि भएर पनि त्यसको उपयोग गर्न नसकेको?
वन जङ्गलमा चाहिँ काठ उत्पादन छ, तर त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सदुपयोग गर्न नसकेको कारणले जस्तो लाग्छ मलाई यो विषयमा।
हजुर, व्यावसायिक रूपमा प्रवर्धन हुन सकेन भनौँ होइन।
व्यवसायिक रूपमा भन्दा पनि अब यसमा चाहिँ मेरो विचारमा चाहिँ कमिसनकै चक्करमा हुनसक्छ। यसमा चाहिँ जो वन मन्त्री आए पनि यस विषयमा चाहिँ ध्यान दिएको खण्डमा चाहिँ हामी नेपालीहरूले हाम्रो नेपालको काठ सहज रूपमा चाहिँ हामीले पाउन सक्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब स्वदेशमै उत्पादन भएको काठ चाहिँ महँगो, विदेशबाट आएको सस्तो भन्ने नै सुनिन्छ नि, के हो?
यसमा पनि त्यस्तै हो सुरेशजी। जुन पनि हाम्रो नेपालमा भन्नुपर्दा अहिले चाहिँ हाम्रो नेपाल भनेकै परनिर्भर भइसक्यो नि त, आत्मनिर्भर भएको छैन। स्वदेशी सामानलाई कसरी चाहिँ सदुपयोग गर्ने हो त्यो विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान नगएको जस्तो लाग्छ। जे पनि सामान चाहिँ अहिले हामीले चाहिँ उत्पादन गरेको सामानदेखि कच्चा पदार्थदेखि निर्यात गर्नुभन्दा आयाती बढी देखिरहेको छु। यसमा चाहिँ सरकारमा गएका सरकारवालाहरूको कमिसनको चक्कर जस्तो लाग्छ मलाई।
कमिसनको चक्कर कहाँ कसरी देखियो? जस्तै अब वनबाट ल्याउने काठहरू चाहिँ व्यवसायको बिचमा पुर्याउनु पर्यो, समुदायको बिचमा पुर्याउनु पर्यो, त्यो पुर्याउनको लागि कमिसनको खेल कसरी हुँदो रहेछ?
मलाई जानकारी पाएअनुसार, मलाई थाहा भए अनुसार वन जङ्गलबाट काठ यहाँ काठमाडौँ उपत्यकासम्म आइपुग्दा चाहिँ धेरै ठाउँमा कमिसन दिनुपर्ने छ भन्ने सुनेको छु। यो कतिको सत्य हो मलाई वास्तविकता थाहा छैन, मैले चाहिँ यस्तो सुनेको छु।
हजुर, हुन त भनिन्छ बजारमा किन्दाखेरि महँगो छ, तर चाहिँ यहाँहरूको बिल बिजक चाहिँ सस्तोमा उपलब्ध हुन्छ भन्छन् होइन? कहीँ कतै कर कार्यालयबाट चाहिँ बिल बिजक भेरिफाई गर्यो भनेदेखि त फस्ने भयो नि होइन?
हजुर, बिल बिजोगमा चाहिँ प्रायः सबै त्यस्तै छ भन्ने सुनेको छु। त्यसमा पनि अहिले चाहिँ जुन यो कर कार्यालयले चाहिँ बढी टाइट गरेर हो कि अथवा बजारमा चलेको भाउ अनुसार चाहिँ मिलाउन नसकेर हो, यो विषयमा चाहिँ स्पष्ट हुन सकिरहेको छैन। यदि राज्यले कडाइ गरेको खण्डमा चाहिँ व्यवसायलाई प्रबन्धन गर्ने हिसाबले व्यवसायलाई चाहिँ यदि प्रगतिशील कर लिएको खण्डमा, लागू गरेको खण्डमा यस्तो अवस्था नआउने हो कि भन्ने जस्तो लाग्छ मलाई।
अब काठ बजारमा 6-7 हजार पर्ने चाहिँ यहाँ बिल बिजकमा चाहिँ 2-3 हजारमा आउँछ भनेर भन्छन् होइन? त्यो त धेरै 100% फरक भयो भनेर गुनासो पनि सुनिन्छ। त्यस्तो खालको व्यावसायिक अथवा व्यवहारिक समस्याहरूलाई चाहिँ कतिको चुनौतीहरू सामना गर्नु परेको अवस्था छ?
यो बिल बिजोगले गर्दा धेरै चुनौतीहरू छन्। यदि वास्तविक सही बिल बिजोग बजारमा प्रयोग भएको भए कुनै पनि व्यवसायी करमा चाहिँ दर्ता गरेर व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो नपर्ने हो। अहिले चाहिँ बजारमा तपाईँले भने जस्तै सही बिल बिजोगको प्रयोग भएको छैन। त्यो कारणले गर्दा हिसाब किताब राख्न एकदमै अप्ठ्यारो छ। जो कोहीले पनि सबैले त्यही हिसाबले बिल बिजोग प्रयोग गरिरहेछ।
अघि नै यहाँले भनिसक्नु भएको छ होइन, सही बिल बिजक नआउँदाखेरि यति बेला चाहिँ बजारमा मूल्यमा केही उतारचढाव देखिएको महसुस गरिएको छ। कमिसनकै कारणले यस्तो भएको भनेर चाहिँ भन्नु पर्ने होइन। यो तथ्यपरक रूपले यहाँले व्यवहारिक रूपमा कहाँबाट त्रुटि भएको पाइन्छ? अब यो काठ यहाँहरूको बिचमा पुर्याउने अथवा सिकर्मीको बिचमा पुर्याउने बिचमा हो कि यो सरकारी निकायबाटै त्यस्तो भएको छ अथवा कुन निकायबाट चाहिँ त्रुटि भएको महसुस हुन्छ?
यसमा सबै नै भागीदारी छ जस्तो छ मेरो विचारमा चाहिँ। वन जङ्गलबाट काठ आउँदा एउटा वन जङ्गलमा चाहिँ गुन्डादेखि समुदाय, गुन्डादेखि पार्टीलाई सबैलाई चाहिँ कमिसन खुवाएर चाहिँ काठ ल्याउनु पर्ने छ भन्ने हामीले सुनेको छौँ। अनि उता वन जङ्गलबाट यता व्यवसायीसम्म पुग्दा चाहिँ व्यवसायीको चाहिँ धेरै पैसा खर्च हुने, जस्तो चाहिँ बिल नआउने खर्च हुने देखिरहेको छु। कमिसन खुवाउने भइहाल्यो, अनि चन्दा दिने, त्यस्तो धेरै प्रकारका खर्चहरू अब त्यो बिलमा चाहिँ उल्लेख गर्न नमिलेको कारणले गर्दा सही बिल अहिले चाहिँ बजारमा प्रयोग नभएको र नआएको देखिरहेको छु।
उदाहरणको लागि म तपाईँलाई अहिले चल्दै आएको चाहिँ काठको मूल्य, अग्राट काठ हामीले बजारमा किन्न गयो भने क्युबिक फिटको 6000 रुपियाँ लिन्छ र हामीले भ्याट बिल माग्यो भने हामीलाई 2500को मात्र दिन्छ। अब हामीले किनेर ल्याएको काठ 6000मा किनेर ल्याएको काठको हामीले सानो एउटा चौकस बनायो भने, जस्तै 2 क्युबिक लाग्यो भने हामीले खरिद मूल्य हाम्रो चाहिँ 6000को दरले 12,000 पर्न आउँछ। त्यसमा हामीले चाहिँ श्रम हाम्रो ज्याला जोड्दा 1000 रुपियाँ, एउटा चौकस बनाएको 1000 रुपियाँ ज्याला भए पनि वास्तविक 13,000 पर्न जान्छ मूल्य। तर हामीले पाएको खरिद बिल हामीसँग जम्मा 2500को हिसाबले 5000को मात्र हामीसँग प्राप्त हुने भयो र हाम्रो ज्याला 1000 राख्दा 6000 मात्र वास्तविक हुने ठाउँमा सही बिल बिजोग नपाउँदा, हामीले सही बिल बिजोग नपाउँदा 13,000 पर्न जाने भयो र हामीले 13,000को भ्याट बिल बनायो भने चाहिँ आयकर बढी देख्ने भयो। हामीले पाउने भनेको 5000, बिलमा पाएको रेट 5000 थियो भने वास्तविक हाम्रो खरिद 12,000 पर्न गएको कारणले गर्दा यहाँनिर चाहिँ मिलेन कि यहाँनिर नमिल्दा आयकर बढी देखाउन, नाफा बढी देखाउने कारणले गर्दा प्राय अहिले सबै व्यवसायीहरूले आयकर अथवा भ्याट बिल कम मात्र काटेको हामीले पाइरहेछौँ। यस विषयमा हजुर, यस विषयमा आन्तरिक राजस्व कार्यालयका अधिकृतहरूले मुहानैदेखि सफा गऱ्यो भने यो समस्या समाधान हुने म आशा गर्दछु।
व्यवहारिक समस्या देखियो। त्यसबाट चाहिँ अब काम गर्ने सिकर्मीलाई कतिको प्रभाव पर्छ?
काम गर्ने सिकर्मी सम्पूर्ण व्यवसायलाई यसमा प्रभाव पर्छ। यो चाहिँ पहिला मुहानदेखि सफा भयो भने चाहिँ सम्पूर्णले चाहिँ यो चोर्नु पर्ने अथवा झुठो बिल बनाउनु पर्ने त्यस्तो परिस्थिति आउँदैन जस्तो छ मेरो विचारमा।
बिलमा चाहिँ अथवा करमा चाहिँ क्लियर भएर काम गर्न सकिन्थ्यो होइन?
हजुर,
अब यो बिल बिजोगको कारणले गर्दा अथवा न्यून बीजीकरणका कारणले गर्दा चाहिँ व्यवसायमा केही समस्या छ। किन भन्दाखेरि सिकर्मीहरू अधिकांश चाहिँ स्वरोजगारमूलक रूपले व्यवसाय प्रवर्धन गरिरहेका छन् होइन। यो चर्चासँगै यति बेला चाहिँ अब वन जङ्गलमा पाउने अथवा काठजन्य वस्तुहरूमा विशेष गरेर चाहिँ सिधा सिधा भएको अथवा काम लिन सक्ने खालको मात्रै काठहरू उपयोग गरेर चाहिँ परम्परागत रूपले अथवा अहिलेको व्यवहारिक रूपमा फर्निचरदेखि विविध सामानहरू बनाउने मात्र काम गरिरहेको छ। तर कलात्मक रूपले काम गर्ने हो भनेदेखि यो बाङ्गोटिङ्गो हाँगाबिगालाई पनि राम्रो डेकोरेसनमा काम गर्न सकिन्छ भन्छ नि होइन। त्यस्तो खालको सिपमा चाहिँ सिकर्मीहरूले दक्षता अभिवृद्धि गर्नुपर्ने पक्षमा सङ्घको धारणा के छ?
यस विषयमा यस्तो बाङ्गो टिङ्गो अब काम नलाग्ने चिज भनेको त्यसमा हामीले चाहिँ अब बुट्टा काटेर राख्यो भने घरमा सजावटको लागि मात्र प्रयोग गर्न सक्छौँ। मठ मन्दिरमा पाठी पौवामा त्यस्तो चाहिँ त्यस्तो हाँगाबिँगाको चाहिँ युज नहुने भएकोले घरको सजावटको लागि मात्र युज हुने भएको छ।
त्यही त अहिले सिकर्मीहरूमा त्यो सिप विकास गर्न आवश्यक देख्नुहुन्छ कि हुन्न होइन? पहिलो चरणमा डेकोरेसनमा बढी आम समुदायले ध्यान दिन थालेको छ नि होइन। अहिले चाहिँ मेज टेबल बनाउने अथवा मठ मन्दिर बनाउनेमा मात्रै सीमित भन्दाखेरि पनि यो व्यवसाय प्रवर्धन गर्ने क्रममा नयाँ नयाँ सोचहरू विकास भएको प्रसङ्गमा विभिन्न होटलहरूमा विभिन्न सभा सम्मेलनहरूमा सजाउन सक्ने गरी त्यस्ता खेर जाने सामानलाई चाहिँ केही सजी सजाउ गर्ने वस्तु बनाउन सकिन्थ्यो कि भनेर।
सकिन्छ, यसमा चाहिँ सकिन्छ। यसमा चाहिँ राज्यले ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले चाहिँ अब हाम्रो कला हो, हामीले चाहिँ बनाउँछौँ हाम्रो त्यस्तो सामान, त्यस्तो सामानलाई चाहिँ सही ठाउँमा चाहिँ बजार मूल्य चाहिँ सही बजार मूल्य आउनु पर्यो एक नम्बर। अहिले चाहिँ जुन पनि सामान जुन पनि वस्तुमा चाहिँ बाहिरी प्रभाव परिरहेछ, बाहिरी आयाती सामानहरू बढी हुनका कारणले हाम्रो स्वदेशी हाम्रो चाहिँ काष्ठकलामै कुरा गरौँ, अब बुट्टाहरू मेसिनले कोरेको चाहिँ सस्तो हुने, हाम्रै हातले चाहिँ कोरेको बुट्टाहरू महँगो हुनेछ, महँगो भइरहेछ। अहिले चाहिँ हाम्रो ज्यालाका कारणले, ज्याला वृद्धिका कारणले नै महँगो भइरहेको छ। अनि महँगो भयो भनेर चाहिँ अलि गाह्रो भइरहेछ।
अब यसो भए चाहिँ सिकर्मीहरूको सिप विकासको कुरा गर्दाखेरि होइन, सूचना प्रविधिको प्रयोग एक पछिल्लो चरणमा धेरै विकास भइरहेको छ। यहाँले अघि भनिसक्नु भएको छ काठमा बुटा भर्ने हरेक कामहरू चाहिँ मेसिनबाट गर्न सकिन्छ आजभोलि होइन, मान्छेले गरिरहनुपर्छ भन्ने छैन। अलिकति ज्ञान सिपको कुराको चर्चा पनि गर्न सकिन्छ, धेरै परिणाममा उत्पादन पनि गर्न सकिन्छ। के लाग्छ अब हातैले काम गर्नुपर्छ सिकर्मीहरूले भन्ने हो कि यो मेसिनहरूको बढी प्रयोग गर्न आवश्यक छ?
मेसिन पनि प्रयोग हुन्छ, तर हातले काटेको जति चाहिँ मेसिनले काटेको बुट्टा चाहिँ त्यति राम्रो स्पष्ट देखिँदैन। त्यसले हातले काटेको बुट्टाको मूल्य बढी नै हुन्छ, मेसिनले चाहिँ सस्तो हुन्छ। अहिले मेसिनले काटेको पनि बाहिर निस्किरहेछ भने हातले काटेको पनि निस्किरहेछ, तर हातले काटेको पारिश्रमिक लागेको त्यो चाहिँ महँगो छ। महँगो भयो भनेर हामीले चाहिँ बेच्न सकिरहेको छैन त्यस्तो सामानहरू। त्यो सामान को चाहिँ सही मूल्य पायो भने तपाईँले भने जस्तै यो व्यवसायमा आबद्ध मजदुरहरूले धेरै आय आर्जन वृद्धि हुनेछ। यसबारे चाहिँ सम्बन्धित सरकारवालाको ध्यान पुग्नु पर्यो हुन्छ।
हजुर, युवाहरू चाहिँ रोजगारको खोजीमा विदेश जान्छन् होइन, अब सिकर्मी पेसा अपनाउने सङ्ख्या पनि घट्दै गएको छ भनेर भन्छन् नि, के हो सिकर्मीहरूको कमी भएको हो?
सिकर्मी व्यवसायमा अहिले धेरै प्रतिस्पर्धा भएको कारणले यस्तो पनि आइरहेछ। जुन राज्यले चाहिँ स्वदेशमा उत्पादन भएको कुनै पनि फर्निचर मात्र होइन, कुनै पनि सामान सरकारी कार्यालयमा प्रयोग 15% महँगो भए पनि प्रयोग गर्नुपर्ने छ भने चाहिँ ऐनमा छ, तर सरकारी कार्यालयहरूमा प्रयोग भएको अवस्था छैन। सबभन्दा पहिला चाहिँ सरकारी कार्यालयहरूमा त्यस्तो सामान प्रयोग गर्नुपर्ने हो। प्रयोग गर्यो भने हाम्रो नेपालमा हाम्रो नेपाली दाजुभाइहरूले, युवाहरूले धेरै स्वदेशमै काम पाउँछ जस्तो मलाई लाग्छ। यस विषयमा सरकारवालाको ध्यान जानुपर्छ। स्वदेशमा उत्पादन भएको सामान सम्पूर्ण सरकारी कार्यालयहरूमा प्रयोगमा ल्याउनुपर्छ।
हजुर, अहिले त सङ्घीयताको सन्दर्भमा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार होइन छन्, उहाँहरूले कमसेकम यो फर्निचरका सामग्रीहरू अथवा काठ सम्बन्धी विविध सामग्रीहरू चाहिँ स्वदेशी नै उत्पादनलाई प्रोत्साहित गर्ने गरी चाहिँ कार्यालयहरूमा लागू गरिदिएको भए, किनिदिएको भए चाहिँ धेरै सजिलो हुन्छ भन्ने यहाँको धारणा देखियो होइन।
हजुर
त्योभन्दा बढी त आम समुदायले पनि त उपयोग गर्छ नि होइन, घर दैलोमा चाहिँ काठजन्य पदार्थहरू धेरै उपयोग हुन्छ।
हजुर हजुर।
यो विषयमा अब यहाँले अघि नै भनिसक्नु भएको छ, सर्वसाधारणको लागि काठका सामग्रीहरू चाहिँ महँगो हुन थाल्यो होइन? अब सुलभ बनाउने कसरी त? अब यो त ज्याला नै महँगो छ भनेर भन्नुभयो नि होइन? अब यो ज्याला नै महँगो भएको हिसाबमा यो प्रविधिकै प्रयोगलाई बढी जोड दिने हो कि सिकर्मीहरूको आफ्नो हस्तकलालाई चाहिँ जोड दिनु पर्ला?
मेरो विचारमा यसमा चाहिँ सबभन्दा पहिला जति नै फर्निचर सामान उत्पादन गर्नको लागि आवश्यक कच्चा पदार्थहरू अहिले चाहिँ विदेशबाट आयात गरिरहेछन्। हाम्रो नेपालमा उत्पादन गर्नु सक्ने जति वस्तुहरू कच्चा पदार्थहरू स्वदेशमै राज्यले ध्यान दिनु पर्यो, स्वदेशमै उत्पादन गर्नु पर्यो। स्वदेशमा उत्पादन भयो भने सस्तोमा पाउन सक्छौँ हामीले चाहिँ। ज्याला महँगो होइन, ज्याला त पर्छ नै, जसले पनि काम गरे श्रम गरे त्यसको ज्याला त सबैले पाउने हो। त्यही अनुसार हामीले ज्यालामा हामी पनि काम गरिरहेछौँ। अब कच्चा पदार्थ हामीले किन्नुपर्ने कच्चा पदार्थ नै महँगो भएपछि हामीले उत्पादन गर्ने सामान त महँगै हुन्छ सर यसमा चाहिँ। त्यसैले राज्यले चाहिँ कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्नु पर्यो। अघि तपाईँले भन्नुभयो हाम्रो नेपालमा धेरै धेरै काठ भएर पनि स्वदेशी काठहरू उत्पादन गर्न सकिरहेको छैन। विदेशी अब मलेसियाबाट, मलेसियन, इन्डोनेसिया कहाँ कहाँबाट काठहरू आइरहेछन्, त्यो काठ प्रयोगमा ल्याउँदा महँगो भयो। अनि आजभोलि अब प्राय फर्निचरका सामानहरू काठभन्दा पनि प्लाइवुड त्यस्तोको चाहिँ उत्पादन हुन थालेको छ, काठ कम छ। हामीले घर बनायो भने घरमा झ्याल ढोका खापाहरू सबै अहिले चाहिँ प्लास्टिकको, एल्युमिनियमको त्यस्तोहरू प्रयोग गरेको हामीले देखेका छौँ।
एल्युमिनियमको छ।
त्यसैले स्वदेशी कच्चा पदार्थलाई उत्पादन गर्न सकेको खण्डमा यस्तो यो त एक प्रकारको विकृति जस्तै हो, यस्तो चाहिँ अवस्था आउने थिएन होला।
अब वन जङ्गलमा काठहरू कुहिरहेको छ भनेर कतिपय अवस्थामा खबर पनि आउँछ, तस्करी भइरहेको छ भनेर खबर पनि आउँछ होइन? अब व्यवसायले चाहिँ विदेशबाट काठ किनेर चाहिँ व्यवसाय प्रवर्धन गर्नु परेको छ। समुदायको घर दैलोमा चाहिँ काठजन्य वस्तुभन्दा प्लास्टिक, फलामको, त्यसै गरी चाहिँ एल्युमिनियमहरूको चाहिँ बढी प्रयोग हुन थालेको छ। यसले गर्दा यति बेला नेपाली समुदायको परम्परागत घर संरचना नै बन्न छोड्यो भनेर चाहिँ गुनासो पनि सुनिन्छ होइन? के लाग्छ अब सिकर्मीहरूले चाहिँ यो विषयलाई कतिको गहन रूपमा लिन्छ?
अब यस विषयमा चाहिँ व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले, व्यवसायलाई चाहिँ उत्साहित गर्ने हिसाबले चाहिँ राज्यले चाहिँ यो व्यवसायलाई चाहिँ आवश्यक स्थानमा राखेर हेर्नु पर्यो।
अब कोरोनाको कारणले समुदायको आय स्रोतमा केही खरबट भएको छ होइन? अब क्षमतामा कमी आएको छ। यसले चाहिँ अब सिकर्मीहरूलाई कतिको प्रभाव पर्यो कोरोनाको सेरफेरमा? अब साधारण सभा अधिवेशन नै प्रभावित भयो पक्कै पनि होइन? व्यवसायमा पनि कतिको प्रभावित छ?
कोभिडले गर्दा विश्वमा धेरै नै धनजनको क्षति भएको थियो। यसबाट हाम्रो नेपाल पनि अछुतो रहन सकेन भन्दाखेरि यो कोभिडले गर्दा हामी फर्निचर व्यवसाय मात्र होइन, सम्पूर्ण स्वास्थ्य, शिक्षा, सामाजिक कार्य, सांस्कृतिक लगायत सम्पूर्ण व्यवसायहरूलाई नै प्रत्यक्ष रूपमा नकारात्मक असर परेको हामी सबैलाई थाहा नै छ। त्यसैले यो कोभिडको पिरियडमा हामी व्यवसायहरूले पनि धेरै गत वर्ष पनि व्यवसायहरू धेरै दिन बन्द गर्नु परेको थियो भने यो वर्ष पनि हामीले बन्द गर्यो। अझै पनि कोभिड बढ्दै गएको कारणले गर्दा हामीले व्यवसाय पनि बन्द गर्नुपर्ने अवस्था आउन सक्छ भने अहिलेको हाम्रो कार्यक्रम पनि यही कारणले गर्दा हामीले स्थगित गरेका छौँ।
योबाट चाहिँ अब सिकर्मीहरू प्रत्यक्ष रूपमा प्रभावित भयो कि भएन होइन? उहाँहरूलाई चाहिँ केही सहयोग पनि गरेको खबर सुनेका छौँ। के छ अब कोरोनाबाट समुदायलाई, सिकर्मी व्यवसायलाई भनौँ न, प्रवर्धन गर्नका लागि सङ्घको तर्फबाट कस्तो पहल भयो?
हामीले कोभिड का कारण हाम्रो नेपालमा कोभिडलाई चाहिँ नियन्त्रण गर्न रोकथामका लागि चाहिँ बन्दाबन्दी गर्यो, निषेधाज्ञा गर्यो। त्यो पिरियडमा चाहिँ हामीले सामाजिक दूरी कायम गरी सम्पूर्ण व्यवसायीहरूले आफ्नो व्यवसायलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने आएका थियौँ भने कोभिडका कारण व्यवसाय सञ्चालन गर्न नसक्ने अनि कोभिडका कारण बिरामी भएका अनि कोभिडका कारण आफ्नो रोजीरोटी गुमेकाहरूलाई चाहिँ यस सङ्घले प्रत्यक्ष भेटेर उहाँहरूलाई सहयोग गर्दै आएका छौँ। हामीले कोभिडको पिरियडमा चाहिँ अब सदस्यहरूसँग प्रत्यक्ष भेटघाट गरी यदि समस्या परेको खण्डमा अब दैनिक रोजीरोटी नै चाहिँ गुमेको छ भने चाहिँ हामी सहयोग गर्छौँ, आर्थिक भौतिक रूपले सहयोग गर्छौँ भनेर हामी चाहिँ पुगेका छौँ। तर त्यस्तो समस्या चाहिँ परेको हाम्रो सदस्यहरू हामीले देखेन। त्यो बाहेक यो कोभिडका कारणले गर्दा पछिल्लो समयमा हाम्रो व्यवसाय निरन्तर गर्न खोज्दा चाहिँ कच्चा पदार्थहरूको अभाव गरिदिने, कृत्रिम अभाव गरिदिने अनि वृद्धि गर्ने, मूल्य वृद्धि गर्ने यस्तो समस्याहरू अहिले बढी पाइरहेका छौँ। यो समस्याका कारणले गर्दा हाम्रा साथीहरूले अहिले व्यवसायलाई चाहिँ निरन्तरता दिन अप्ठ्यारो परिरहेको चाहिँ समस्या आइरहेको, अप्ठ्यारो परिरहेको हामीले देखिरहेका छौँ। यो समस्यालाई सङ्घले अहिले चाहिँ न्यूनीकरण गर्नको निम्ति अब जति कच्चा पदार्थको मूल्य वृद्धि भएको थियो त्यो बराबरको चाहिँ अब जुन सामान लिन्छ नि त, फर्निचरको सामान किन्नुहुने महानुभावहरूलाई पसलवाला सोरुम राखी आफ्नो व्यवसाय गर्ने व्यवसायीहरूलाई हामीले चाहिँ भेला गरेर जति सामानको रेट बढाएको छ त्यति चाहिँ रेट मूल्य वृद्धि गर्नु पर्छ भनेर हामीले चाहिँ उहाँहरूको ध्यान आकर्षण गरेका थियौँ भने उहाँहरूले अब मूल्य वृद्धि अनुसार मूल्य वृद्धि गर्ने उहाँहरूले बाचा गर्नुभएको थियो।
भनेपछि मूल्यमा विशेष गरेर सिकर्मी व्यवसायीहरूले समायोजन गरेको छ अथवा सन्तुलन कायम गरेको छ भनेर भन्न मिल्छ। कोही कतै भक्तपुर सिकर्मी सङ्घ आबद्ध भएका व्यवसायीको बिचमा पुगेर सामानहरू किन्दाखेरि एकरूपता छ भन्ने प्रत्याभूति दिन सकिन्छ?
एकरूपता त छैन नै भन्छु म यसमा चाहिँ। किन भन्दाखेरि हामीले किन्ने कच्चा पदार्थको सामानमा चाहिँ धेरै अन्तर छ। कुनै सामान एउटा सामानमै अब एउटा सानो अब किचन ऱ्याकमा युज हुने म तालाको उदाहरण दिन्छु। सबै सामान कच्चा पदार्थहरू एउटा चाइनाबाट आउने रहेछ। एउटा किचन ऱ्याकमा प्रयोग हुने तालाको 13 रुपियाँदेखि 250-300 रुपियाँसम्मको आउँछ। त्यस कारणले गर्दा बजारमा चाहिँ पाइने फर्निचर सामानहरूको मूल्य एकरूपता छैन।
जस्तो सामान लगानी गरेको छ, लागत लागेको छ, त्यो अनुसार चाहिँ मूल्य वृद्धि अथवा कम बढी हुने भयो होइन?
हजुर,
हजुर। अब यो बेला चाहिँ अब सिकर्मी व्यवसायीहरूको व्यवसाय प्रवर्धनका लागि पक्कै पनि भक्तपुर सिकर्मी सङ्घले सम्पूर्ण सिकर्मी एक हौँ भन्ने नाराका साथ विविध गतिविधिहरू आयोजना गर्दै आएको छ। अब भक्तपुर सिकर्मी सङ्घमै किन आबद्ध हुने त?
अघि नै मैले भने तपाईँलाई चाहिँ भक्तपुर सिकर्मी सङ्घ भनेको यो फर्निचर व्यवसायी सिकर्मीहरूको छाता सङ्गठन हो। छाता सङ्गठन भएको कारणले गर्दा जति नै यो भक्तपुरमा सिकर्मी व्यवसायीहरू छन्, सिकर्मी व्यवसायमा आइपरेको समस्याहरू समाधान गर्न हामी लागिपरेका छौँ। यस कारणले गर्दा यो भक्तपुर सिकर्मी सङ्घमा सम्पूर्ण व्यवसायीहरू आबद्ध हुनुपर्छ। भविष्यमा पनि विगतका दिनहरूमा जस्तै धेरै समस्याहरू आउन सक्छ र फेरि पनि दोहोरिन सकिन्छ। विगत 10 वर्ष अगाडि फर्निचर व्यवसायलाई नेपाल सरकारले फर्निचर व्यवसाय गर्नको निम्ति अनिवार्य भ्याटमा दर्ता हुनुपर्ने, अन्यथा फर्निचर व्यवसाय सञ्चालन गर्न नपाउने सरकारले अनिवार्य भ्याट कर नीति लागू गरेको थियो। त्यसको विरोधमा विगत हामीले धेरै सङ्घर्षहरू गरे। तत्पश्चात अहिले आएर नेपाल सरकारले हाम्रो मागलाई सम्बोधन गरेको हामी मान्छौँ। हामी चाहिँ पटक पटक हामीले यस विषयमा आन्तरिक राजस्व कार्यालयमा पुगी ध्यान आकर्षण गरायौँ भने आन्तरिक राजस्व विभाग लाजिमपाटमा गएर पनि हाम्रो मागहरूको बारे महानिर्देशकको ध्यान आकर्षण गऱ्यो भने अर्थमन्त्री आपूर्ति मन्त्रालय हामी पुगेका थियौँ। यस विषयमा हामीले विगतका दिनहरूमा धेरै सङ्घर्ष गरेका थियौँ।
हजुर
अहिले आएर अलि सहज भएको हामीले महसुस गरिरहेछौँ।
हजुर। अब यो भक्तपुर सिकर्मी सङ्घले जस्तै अरू सिकर्मी सङ्घ संस्था पनि होला होइन, देशका विभिन्न क्षेत्रमा सिकर्मी पेसा अपनाउने पनि होलान्, उहाँहरूको लागि के आग्रह गर्नुहुन्छ भक्तपुर सिकर्मी सङ्घको तर्फबाट आजको कुराकानीमा?
यस्तो सङ्गठनहरू जति नै छन्, आफ्नो व्यवसायमा आइपरेको समस्याहरू समाधान गर्न व्यवसायीहरूको हक हितको निम्ति चाहिँ सम्पूर्ण यस्तो सङ्घहरूले पनि पहल गर्नुपर्छ भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
आजको कुराकानीमा श्रोता समुदायमा दर्शकवृन्दमा के आग्रह र सन्देश दिनुहुन्छ भक्तपुर सिकर्मी सङ्घको तर्फबाट?
म यस भक्तपुर सिकर्मी सङ्घमा सम्पूर्ण भक्तपुर जिल्लामा छरिरहेका सम्पूर्ण सिकर्मी व्यवसायीहरूलाई आबद्ध हुनको लागि सम्पूर्णमा अनुरोध गर्दछु।
यो भक्तपुर सिकर्मी सङ्घ अघि नै मैले भने सम्पूर्ण सिकर्मी व्यवसायीहरूको छाता सङ्गठन भएको कारणले गर्दा यस सङ्घलाई बलियो बनाउनको निम्ति सम्पूर्ण व्यवसायीहरूलाई यस सङ्घमा आबद्ध हुन सम्पूर्णमा पुनः एकचोटि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, धन्यवाद सुरेशजी।